के कारणले राजा मारिए जनतालाई गुमराह नै पारियो। साँझ ज्ञानेन्द्रको वक्तव्य आयो, जसमा दरबारमा स्वचालित भनिएको बन्दुक यानि कि अटोमेटिक गन पड्केको हुनाले राजा रानीको मृत्यु भएको भनियो। यसरी साँझ बन्दुक भन्ने शब्दको उच्चारण भन्ने भयो र मर्नेहरू 8 जना थिए भनेर उनीहरूको नाम दिइयो। अब दिपेन्द्रको त्यति बेलासम्म मृत्यु नभएको भनेर उनको बारेमा केही भनिएन। अनि आफै त्यो बन्दुक कसरी पड्कन सक्छ अथवा मृतक बाहेक घाइतेहरू चाहिँ को को भए त त्यो बारेमा पनि केही कुरा भनिएन। अब दरबारबाट घाइते भएका र मृतक सबैलाई मिलिटरी अस्पताल छाउनी लगिएको थियो, तर त्यहाँ पनि मृतकहरू कसैको शवको लास मुजुल्का गर्न दिएन, न त तिनीहरूको फरेन्सिक पोस्टमार्टम नै गर्न दियो। मिलिटरी अस्पतालले ज्येष्ठ 20 गते र ज्येष्ठ 22 गते पोस्टमार्टम गर्न डाकेका टिचिङ अस्पतालका डाक्टर प्रमोद श्रेष्ठ, डाक्टर हरिहर वस्ती र डाक्टर तुलसी कडेलको 3 सदस्यीय पोस्टमार्टम विशेषज्ञ टोलीलाई अस्पतालमा घन्टौं कुर्याए पछाडि माथिको आदेश भन्दै लासलाई छुनै नदिई फर्काइयो। शवको पोस्टमार्टम गर्नु नपर्ने भनेर वैज्ञानिक युगमा सामन्ती युगीन आदेश पठाइयो। यही आदेशका नाममा शवको पोस्टमार्टम गर्नबाट वञ्चित गरियो। अब त्यो माथिको आदेश आखिर कसको थियो त? कतै कसैले चुइक्क गरेन। अनि पोस्टमार्टम नगर्ने मात्र होइन, मिडियालाई कतै प्रवेश गर्नै दिएन। घटनास्थल त परको कुरा, त्यो दरबारको गेट त सधैँ लाग्ने नै भइगयो। घाइतेहरू भएको छाउनी हस्पिटलमा सम्म पनि प्रेसलाई प्रवेशमा रोक लगाइयो। त्यति बेलाको छाउनी अस्पताल बाहिरको दृश्य हो यो। सेना कसरी खटाइएको थियो मजाले देख्न सक्नुहुन्छ। समाचार त्यति मात्र सम्प्रेषण भयो जुन दरबार या दरबार निकट दिन चाहन्थे। अझ दरबारको दादागिरी कतिसम्म थियो भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त घटना घटेको झन्डै 2 घण्टा पछाडि 10:50मा मात्र यो घटनाको बारेमा थाहा पाएको रे। मासिक पत्रिका मूल्याङ्कनमा प्रकाशित यही लिस्ट हेर्नुभयो भने पनि कहाँ कसले यो घटनाको बारेमा कति बेला थाहा पाए र को मार्फत थाहा पाए त्यो सबै लेखिएको छ। अब भोलिपल्टै दिपेन्द्रलाई राजा घोषणा गरियो।
उत्तराधिकारी श्री 5 युवराज धीराज दिपेन्द्र वीर विक्रम शाहले श्री 5 महाराज भइबक्सेको घोषणा गर्दछौँ।
तर त्यस पछाडि 3 दिनमै उनको स्वर्गारोहण भएको कुरा बाहिर आयो। यो समयसम्ममा इन्टरनेसनल मिडियाले प्रत्यक्षदर्शीलाई कोट गर्दै दिपेन्द्रले नै हत्या गरेको भन्दै झ्याली पिट्दै थिए। यता जनता पत्याउनै नसक्ने स्थितिमा थिए। उनीहरूले आफूले सबैभन्दा माया गरेको राजा रानी गुमाएका थिए, आफ्नो अभिभावक गुमाएका थिए। अधिकांशले राजालाई आफ्नो अभिभावक मानेर कपाल खौरिएका थिए। हिन्दू धर्मअनुसार आफ्नो बुबा वा आमा बित्ता कपाल खौरिने चलन छ। अधिकांशले राजा रानीलाई त्यति बेला आफ्नो बुबा वा आमाको स्थान दिएका थिए।
राखुन् चिरायु इसले प्रजा फैलियोस्
तपाईँहरूको शरणमा छ प्रभु
नेपाली
The king is dead. Long live the king.
अब उनीहरूले अभिभावक गुमाएका त थिए नै, सत्य समाचारबाट पनि उनीहरूलाई वञ्चित पारिएको थियो। यही कारणले सडक तातेको थियो, विरोध प्रदर्शन भइरहेको थियो। जनताहरू कतिसम्म आक्रोशित थिए भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको गाडीमै ढुङ्गा प्रहार गरिदिएका थिए। अनि अब घटना घटेको 3 दिन पछाडि दिपेन्द्रको मृत्यु भयो भन्ने खबर आउँछ अनि राजा बन्छन् ज्ञानेन्द्र। ज्ञानेन्द्रको छवि पहिल्यैबाट जनतामा खासै राम्रो थिएन। अझ आफ्नै छोरा पारसका अनेक काण्डहरूले उनी र उनको परिवारलाई नै जनताले अभिभावक स्वरूप स्वीकार्न सकिरहेका थिएनन्। राजा वीरेन्द्रलाई दिएको सम्मान दिन सक्ने त कुरै भएन। राजतन्त्रको 200 वर्षको इतिहासमा दरबारबाटै जनताको विश्वास उडेको यो सबैभन्दा बढी थियो। राजतन्त्र नै सङ्कटमा थियो। यता सत्य तथ्य जनतामा दिनुको साटो उल्टै दरबारले भने जनतालाई संयम त अपनाऊ भनेर भनिरहेको थियो र अकाउन्टेबिलिटी माग्ने प्रोटेस्ट गर्नेहरूमध्ये 4 जनाको हत्या नै गरिसकिएको थियो।